बस्ती गाउँ समाजद्वारा पहल गरिएको कार्यको समापन यहाँ फोरपोल स्थित एसएचजीद्वारा गरिरहेका छन् र तपाईँहरूले देख्नुभएको छ, स्वयं एसएचजीको नारीहरूद्वारा जनचेतना अभियानको तहत रिङ कोरेर सबै ग्राहकहरूलाई उभिदिने आग्रह गर्नुभएको छ। र म एसएचजीको हाम्रो एकजना नारीसँग बात गर्न लागिरहेछु। यो तपाईँहरूले गर्नुको उद्देश्य चाहिँ के होला?
यो गर्नुको उद्देश्य चाहिँ हाम्रो अहिले जुन भाइरसहरू चलिरहेको छ, त्यसले गर्दाखेरि अनि आफू पनि बाँचौँ, अरूलाई पनि बचाउँ भन्ने हेतुले चाहिँ हामीले यो कार्यहरू गरिरहेका छौँ।
तपाईँहरूको कुनै संस्था, कुनै सङ्गठन के होला, त्यो भनिदिनुहोस्।
हजुर, हाम्रो सेल्फ हेल्प एसएचजी ग्रुप कस्तुरीबाट चाहिँ हामीले यो कामहरू गरिरहेका छौँ।
र तपाईँहरूको यो काम एकदमै सराहनीय छ र यो कामको लागि चाहिँ हामी बस्ती गाउँ समाज एवं बस्ती गाउँ बुद्धिजीवीहरूबाट धेरै धेरै धन्यवाद गर्दछौँ। धन्यवाद। हाम्रा बस्ती गाउँका बस्ती गाउँ समाज तथा एसएचजीहरू मिलेर गाउँ सफाई अभियान तथा स्प्रेहरू गरिरहेछन्। यहाँ तपाईँहरूले देख्नुहुँदैछ, यहाँ नालीहरू बनाएर स्प्रे छिड्काउ गरेर गाउँमा कीटनाशक आउनुदेखि बचाउनको लागि हाम्रा युवा भाइहरू र एसएचजीको नारीहरूले यस काममा हामीलाई सघाइरहेका छन्। यहाँ तपाईँहरूले हेर्नुभएको छ, सम्पूर्ण एसएचजीको नारीहरूले गाउँलाई आफू पनि बाँचौँ, अरूलाई पनि बाँचौँ भन्ने ध्येयले काम गरिरहेछ। यहाँ दुईटा स्प्रे हामीले गरिरहेछौँ र यो कार्य किन गरेको, कसो गरेको, यो विषयमा म यहाँ यस एसएचजीका प्रेसिडेन्टसँग बात गर्न गइरहेछु। र तपाईँहरूलाई धेरै धेरै धन्यवाद गाउँ यसरी सफाइ गरिदिएकोमा। र कुन एसएचजीबाट तपाईँहरूले यो काम गर्नु भइरहेछ?
हामी बस्ती गाउँ वार्ड नम्बर 7 सुनाखरी एसएचजीद्वारा यो कामहरू गरिरहेको छौँ।
यो सुनाखरी एसएचजीले एकदमै राम्रो समाजमा पहल गरिरहनु भएको रहेछ र यो तपाईँहरू गर्नुको मूल उद्देश्य के होला?
हाम्रो मूल उद्देश्य चाहिँ यो अहिले भइरहेको कोरोना भाइरसबाट बच्ने, आफूलाई पनि बचाउने र अरूलाई पनि बचाउने उद्देश्य हो। यसरी हामी गाउँमा साफसफाइ है, यो दबाईहरू स्प्रे गरेर गाउँलाई अलिकति उयो साफसफाइहरू गर्ने कामहरू र आफू पनि बाँच्ने, अरूलाई पनि बचाउने उद्देश्य हो हाम्रो मेन चाहिँ।
तपाईँहरूले यो जो छिड्काइ गर्नु भइरहेछ, छिड्काउनेमा चाहिँ के के को मिश्रणहरू के के हाल्नु भएको छ?
यसमा चाहिँ तपाईँको फिनेल, मट्टीतेल छ अनि ब्लिचिङ पाउडर मिक्स गरेर।
धेरै धेरै राम्रो। र यसको साथसाथ तपाईँहरूले यो हातमा साबुनहरू राख्नु भएको रहेछ, ब्लिचिङहरू राख्नु भइरहेको छ। यो तपाईँहरूले साबुनहरू पनि वितरण गर्नु भइरहेको छ?
हजुर, हामी यहाँ एसएचजीद्वारा चाहिँ यो साबुनहरू पनि सबैलाई, प्रत्येक घरलाई एक एकवटा वितरण गरिरहेका छौँ।
ए, यो त धेरै राम्रो कुरो हो। यो साबुन पनि दिइहाल्नुहोस् न तपाईँहरूले, ल म यसैमा हालिदिन्छु नि तपाईँहरूको। र तपाईँहरूले यसरी साबुन पनि दिएर हात धोएर तपाईँहरू साफ बस्नुहोस् र सोसियल डिस्टेन्स मेन्टेन गरिकन गाउँ अनि सम्पूर्ण समाजलाई यसरी एकदमै अमूल्य काम गर्नुभएकोमा हामी धेरै धेरै धन्यवाद गर्दछौँ र सबै हाम्रो चेलीबेटीहरूलाई धेरै धेरै धन्यवाद। आज हामी बस्ती गाउँ भानु परिवार बस्ती गाउँ समाजको तत्त्वावधानमा गाउँमा डिटिटी छिड्काउ, स्प्रे छिड्काउ र एसएचजी चेलीहरूद्वारा यहाँ सोसियल वर्क गरिरहेका छन्। तपाईँहरूले देख्नुहुँदैछ, यहाँ आफ्नो डिस्टेन्स मेन्टेनेन्स गर्दै गाउँ आफू पनि बाँचौँ, अरूलाई पनि बाँचौँ तहत गाउँमा उहाँहरूले एक उदाहरणीय काम गरिरहनु भएको छ। र तपाईँहरूले हेर्नुहोस्, सबै एसएचजीको सदस्यहरूले सबैको घरमा यसरी नै राम्रोसँगले काम गरी स्प्रे छिर्काउ गरी गाउँ तथा आफू पनि बाँचौँ र अरूलाई पनि बाँचौँ उद्देश्यमा काम गरिरहेछ। र तपाईँहरू आज यो कार्य कुन एसएचजीद्वारा गर्नुभएको हो?
हामी यो के अरे सेल्फ हेल्प ग्रुप स्टार बस्ती गाउँ समाजद्वारा यो सफा गरिरहेछौँ। अहिले यो विश्वमा चलिरहेको आतङ्कित कोरोना भाइरसको लागि चाहिँ अब गाउँहरू सरसफाइहरू गर्दैछौँ।
यो चाहिँ तपाईँहरूले आफ्नो इच्छाले गरेको या तपाईँहरूको उद्देश्य चाहिँ के होला?
हाम्रो उद्देश्य चाहिँ अब आफू पनि बचाउँ, गाउँ बचाउँ, देश बचाउँ है। यो सरसफाइ गरेर चाहिँ हामी चाहिँ अब यो रोगहरूदेखि चाहिँ मुक्त गराउनुको लागि चाहिँ यो सफा गरिरहेको छौँ।
र यो तपाईँहरूको पहल एकदमै उदाहरणीय र एकदमै राम्रो भइरहेछ। यहाँ तपाईँहरूले देखिरहनु भएको छ, हाम्रो समस्त एसएचजी गुड स्टारको तर्फबाट आफ्नो अभियानमा ग्राउन्ड बाटोदेखि लिएर दबाई छिर्किने काम सम्पूर्ण रूपमा भइरहेछ र तपाईँहरूको यस कार्यको लागि हामी धेरै धेरै धन्यवाद टक्र्याउँदछौँ।